खानेपानी व्यवस्थापन बोर्डका दुईजना सदस्यज्यू आउनु भएको छ, हाम्रो दत्त लिम्बू र उद्धव लिम्बूज्यू। हाम्रो खानेपानी व्यवस्थापन बोर्डको निर्देशकज्यू राजु पोखरेलज्यू, हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू सबै आउनु भएको छ। म सबै पत्रकार साथीहरूलाई नमस्कार, अभिवादन टक्राउन चाहन्छु। अब यहाँ धेरै बोल्ने त छैन, तर विषय चाहिँ आम धरानवासी नागरिकहरूलाई जानकारी हुनुपर्छ र जानकारी गराउने उद्देश्यका साथ अब यहाँ हामी अलिकति पत्रकार साथीहरूलाई केही हामी जानकारी गर्न खोजिरहेका छौँ। धरानको खानेपानी आयोजना 6 अरब, करिब 6 अरब बराबरको डिपिआर तयार भएको एउटा प्रोजेक्ट धरान उपमहानगरपालिकाले तयार गरेको थियो। धरानको नगर कार्यपालिकाको बैठकबाट अनुमोदन गरेर सोही बमोजिम हामीले यो प्रोजेक्टको डिपिआरको हामीले तयारीहरू गऱ्यौँ। यो तयारीहरू गर्ने क्रममा 6 अरब बराबरको प्रोजेक्ट डिपिआर तयार भयो। कोशीको पानी यहाँसम्म ल्याउनलाई करिब करिब 4 अरब जति लाग्ने र यहाँ थप केही वडाहरूलाई चाहिँ नि यो प्रोजेक्टमा जोड्नको निम्ति, विस्तार गर्न निम्ति करिब करिब 2 अरब जति लाग्ने टाइपको गरेर जम्मा 6 अरबको प्रोजेक्टको डिपिआर धरानले गरेको थियो है। अब फेरि यहाँ प्रश्न यहाँ छ, धरान उपमहानगरपालिकाले यहाँको खानेपानीको आवश्यकताको व्यवस्थापन गर्नको निम्ति त्यो तयारी गरेको थियो र सो कार्यक्रम कार्यान्वयनको चरणमा छौँ अहिले। हामी पोहोर सालै हामीलाई कार्यान्वयन गर्नु भनेर पनि आएको थियो। अब विविध कारणले हामीले, हाम्रै कारणले भन्नुपर्छ, धरान उपमहानगरपालिका हाम्रै कारणले गर्दाखेरि पोहोर साल हामीले यो कार्यक्रम लन्च गर्न सकेनौँ। नसकिसकेपछि फेरि अब यो प्रोजेक्ट लन्च गर्नुपर्ने अवस्था, अब त्यसको चाहिँ नि सबै तारतम्यहरू, त्यसको बजेटको सुनिश्चितताको कुराहरू, अङ्क गणितका कुराहरू सबै सङ्घीय सरकारले फेरि तय गरिसकेपछि एउटा मोडेल अहिले आएको छ र त्यो मोडेल चाहिँ अब 6 अरब प्रोजेक्टमा हामीले 80% एडिबीको लोन जो सङ्घीय सरकारले बेहोर्ने गरी, अब बाँकी रह्यो 20%, 20%मा टिडिएफबाट 15% लोन र बाँकी नगरपालिकाले 5% चाहिँ बेहोर्ने गरेको यो साझेदारीको चाहिँ प्रोजेक्ट कन्सेप्ट अहिले आएको छ। अब हामीले सङ्घीय सरकारलाई भन्दै पनि आएका छौँ, हाम्रो खानेपानी चाहिँ सङ्घीय सरकार ट्याक्कै योजना बनाएर धारा खोल्न मात्रै लगाइदिए हुन्थ्यो भन्ने हाम्रो हिजोदेखि आजसम्म पनि चलिरहेको छ। यो प्रोजेक्ट अब लन्चको प्रोसेसमा अगाडि बढिरहेछ। हामी बढिरहँदा यही कुरा त राखि नै रहेका छौँ, अझ राख्ने क्रम जारी नै रहनेछ र यो ढङ्गको तयारीका साथ फेरि पनि अब हामी अगाडि बढिरहेको बेहोरा म सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले सङ्घीय सरकारले करिब 50 करोड पैसा जो छुट्याएको छ त्यो एडिबीबाटै अब बजेट, हामी बजेट निर्माण गर्दाखेरि यसरी बनाउँदै आएका छौँ। अब धरानको महानगरपालिकाको बजेट निर्माण गर्दाखेरि सङ्घीय सरकारबाट यति, प्रदेश सरकारबाट यति भने जस्तै सङ्घीय सरकारको बजेटको टेरिटोरीभित्रबाट हामीलाई त्यो ढङ्गले बजेट दिएको छ र त्यो कुरा कार्यान्वयनको प्रोसेसमा हामी अब जान्छौँ। यसलाई अलिकति बहस गरेर छलफल गरेर हामी लान खोजिरहेछौँ। यो प्रोजेक्टको बारेमा अब प्रोजेक्ट डिजाइन गर्ने अब मित्र अब सहित हाम्रो खानेपानीमाथिको विभागकै अब चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट डाइरेक्टर यहाँ आउनुभएको छ। उहाँहरू अहिले अब हाम्रो कार्यपालिकाको बैठक नभएको भए उहाँहरूसँग हामी जान सक्थ्यौँ। अब हामी तैपनि यो कार्यपालिका बैठक सकेपछि हामीहरू खानेपानी व्यवस्थापनका दुईजना सदस्यज्यू र हाम्रो निर्देशकज्यू उहाँहरूसँग जानुहुनेछ। हामी थप बिचमा कार्यपालिका बैठक सकेर उहाँहरूसँग हामी जानेछौँ। अब अहिले कोशीबाट धरानमा खानेपानी ल्याउनको निम्ति त्यहाँ बाँकी प्राविधिक पूर्वाधारका कुराहरू अरू के के हेर्नको निम्ति उहाँहरू सायद आउनुभएको मलाई जानकारी छ र आज अलिकति अपरझट अपरझट जस्तो भएको कारणले गर्दाखेरि यसलाई व्यवस्थित हामी छलफल गर्न सकेनौँ। यद्यपि सङ्घीय सरकारले धरानको खानेपानी समस्या समाधान गर्नको निम्ति, दीर्घकालीन हल गर्नको निम्ति जुन प्रोसेस अगाडि बढेको छ, अब भलै अब यो बारेमा धेरै बहस नगरौँ। अब बाँकी यसलाई हामी फेरि पनि एकपटक धराने जनताको तर्फबाट यो हाम्रो चाहिँ टोटल प्रोजेक्ट नै सङ्घीय सरकारले चाहिँ लिड गरिदिएर निर्माण गरेर होइन हामीलाई हस्तान्तरण गरिदिए अति उत्तम हुन्छ भन्ने लागेको छ। त्यो पनि हामी अगाडि बढ्ने जानकारी हुन्छ र पत्रकार साथीहरूलाई यही कुरा जानकारी गराउनको निम्ति अब तपाईँहरूलाई यहाँ पाउँदा हामीलाई खुसी पनि लागेको छ र धरानवासीलाई लागेको छ। र अहिलेको यो प्रोजेक्ट 6 अरबको हुनेछ, 6 अरबको प्रोजेक्ट हुनेछ। कोशीदेखि धरानका मूल मूल पोइन्टहरूमा पानी ल्याउनको निम्ति 4 अरब लगानी हुनेछ र बाँकी थप धरान खानेपानीको चाहिँ नि क्षेत्र विस्तार गर्नको निम्ति करिब 2 अरब जति लगानी हुन्छ। केही वडाहरू जोड्नुपर्नेछ त्यो पानीमा। जस्तै यही प्रोजेक्टमा हामीले अहिले खाइरहेको ठाउँमा केही थप वडाहरू पनि जोड्नुपर्ने भएकोले गर्दाखेरि त्यसका लागि त्यो पाइप विस्तारको ट्याङ्की विस्तारको निम्ति 2 अरब लगानी हुने टाइपको डिजाइन छ। यो कार्यान्वयनको प्रोसेसमा छ र अहिले हामी टोटल प्रोजेक्ट सहयोग गर्दाखेरि 80 एडिबीको लोन, 15 टिडिएफबाट होस् भन्ने छ, 10 के अरे 5 नगरपालिकाबाट भन्ने छ। 5% प्रोसेसमा चाहिँ धरान उपमहानगरपालिकाले यही बजेटबाट शीर्षक एलोकेट गरेर हामी 3 करोड बजेट, 3 करोड समथिङ कति लाख भन्ने छ, त्यो बजेट हामी छुट्याउने हामी तयारी नै गरिसकेका छौँ। यो कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र अहिले यति कुरा मात्रै पत्रकार साथीहरूलाई म राख्न चाहन्छु।
त्यो 6 अर्ब गएको यो फिर्ता भएको चाहिँ आएको हो फेरि।
अहिले अब त्यसो भन्न मिल्दैन, अहिले यो पछि छलफल गरौँला होइन। अहिले हामी उहाँहरूले चाहिँ यो प्रोजेक्ट सफल बनाउने निम्ति
त्यति मात्रै भन्दैछ। जस्तो माननीय हर्क साम्पाङज्यूले चाहिँ यो बजेट ल्याउनुमा इनिसिएसन दिँदै लिन खोज्नु भएको थियो होइन, जस्तो उहाँको पालामा चाहिँ त्यो 6 अर्ब पैसा चाहिँ ऋण भएको कारणले नलिने, अनुदान मात्रै लिने भन्नुभएको थियो।
अब अहिले
अहिले तपाईँहरू बिचमा यो विषयमा छलफल भएको छ माननीय
अब यस फेरि म भन्छु ल, यो अहिले धरान उपमहानगरपालिकाको खानेपानी समस्यालाई दीर्घकालीन हल गर्नको निम्ति हामीले प्रोजेक्ट तय गर्यो धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले। त्यो प्रोजेक्ट लन्च गर्नको निम्ति केही तयारीहरू गर्यो र त्यही तयारी अनुसार एउटा डिपिआर के भन्छ यसलाई, डिजाइन सर्वे, अहिले उहाँ एकदम हाम्रो मोटो व्यक्तित्व हुनुहुन्छ, उहाँले डिजाइन सर्वे गर्नुभयो। त्यो डिजाइन सर्वेको आधारबाट लागत इस्टिमेटहरू अहिले यो जम्मा यो निस्केको लागत इस्टिमेटहरू निस्किएको छ। यो धेरै अगाडि धरान उपमहानगरपालिकाको कार्यपालिकाले अनुमोदन गरेको प्रोजेक्ट हो कि। अब यसलाई हामी सबै थियौँ त्यहाँ, नगर कार्यपालिकाका चाहिँ नि एक बोर्डका 31जना सदस्यहरू थियौँ, अब सबैजना थियौँ, प्रमुख हुनुहुन्थ्यो, उपप्रमुख थियौँ, कार्यपालिका सिङ्गो बडीले नै ताली गडगडाएर चाहिँ त्यसलाई अनुमोदन गरेको प्रोजेक्ट हो र त्यो प्रोजेक्टको डिजाइन सबै सर्वे उहाँले गर्नुभएको छ। त्यो अनुसार लागत इस्टिमेट निस्क्यो। त्यो लागत इस्टिमेट खानेपानी विभाग र खानेपानी मन्त्रालयमा हामीले पठायौँ र सरकारलाई पठायौँ। त्यो डिजाइन सर्वे र त्यो लागत इस्टिमेटको आधारबाट यो प्रोजेक्ट अहिले लन्च हुँदैछ। र यो प्रोजेक्ट कसरी लन्च हुँदैछ भन्दाखेरि अहिलेको डिजाइनको हिसाबले हेर्दाखेरि त्रिपक्षीय साझेदारीको चाहिँ नि मोडलबाट यो बजेट लन्च हुँदैछ, लन्च हुन लाग्दैछ। अब होइन, त्यसका निम्ति अघि मैले भने 60% एडिबीको लोन, ए 80% एडिबीको लोन, अनि 20% बाँकी रह्यो। 20%मा 15% टिडिएफबाट होइन, टाउन डेभलपमेन्ट फन्डबाट जो छ त्यहाँबाट, र 5% धरान उपमहानगरपालिकाले लागत साझेदारी गरेपछि यो प्रोजेक्टको चाहिँ नि मोडालिटीमा सबैको कम्प्लिट हुन्छ। हामी त्यो स्तरबाट जान्छौँ। र यो कुरा पनि हामी के गर्दैछौँ भन्दाखेरि धरान उपमहानगरपालिका के चाहन्छ भन्दाखेरि यो टोटल प्रोजेक्टको नेतृत्व सङ्घीय सरकारले गरोस् र हामीलाई धारा टक्क खोलेर पानी खाने वातावरण बनाइदियोस्, सबै प्रोजेक्ट उहाँले लिँदा हुन्छ भन्ने हाम्रो चाहिँ छ। त्यो हाम्रो कुरा भयो। अब हामी के यो के अरे हाम्रो सभा सिद्धिँदैछ गते, सभा सकिएपछि हामी 100% लगानी सङ्घीय सरकारको होस् भनेर हामी त्यहाँ जान्छौँ। तर अहिले हामीले त्यो 3 करोड चाहिँ धरान उपमहानगरपालिका किन छुट्याउँदैछौँ भन्दाखेरि प्रोजेक्टको विरुद्धमा छैनौँ है। खानेपानी समस्या समाधान, दीर्घकालीन समस्या समाधान गर्नको निम्ति धरान सधैँ तयार छ है भनेर हाम्रो त्यो शीर्षकको बजेट चाहिँ हामी छुट्याउँदैछौँ होइन। यसको मतलब अब हामी त्यो प्रोजेक्ट लन्च गर्ने हाम्रो मानसिकता योजनामै छ भन्ने कुरो अहिलेको हाम्रो पाला, हाम्रो टिमको पालामा चाहिँ छ भन्ने कुरा पनि म जानकारी गराउँछु। बाँकीहरू धेरै छलफल नगरौँ। अब कोही प्रति आक्षेप म लाउन चाहन्न, कोही कसैलाई अहिले अलिकति
आक्षेपको कुरा होइन, पर्सेप्सन क्रिएट कस्तो भयो भने नि सर, जस्तो माननीय हर्क साम्पाङज्यू मेयर हुँदाखेरि चाहिँ लोन नलिने अनुदान मात्रै लिने भन्ने कुरा भएको थियो। अब पब्लिकमा त फेरि यो कुरा त जान्छ
होइन, यो त होइन, सुन्नु न कुरा अहिले के हो भने अहिले हामीले यो विषयलाई अहिले मैले जे भनेको छु त्यही कुरालाई बाहिर लगिदिनु होला। अरू थप अरू विषयवस्तुहरू गर्दाखेरि त्यति राम्रो गर्दैन। हामी खानेपानी समस्या समाधान दीर्घकालीन समस्या समाधान गर्न लागेका छौँ। अब हिजो बहस थियो नि त, हिजोदेखि चलिरहेको छ नि, कोहीले लिनुहुन्छ कोहीले लिनु हुँदैन, पोहोर साल लिनुहुन्छ हुँदैन भनेको थियो होइन। अब सरकारले चाहिँ लैजाऊ ल्याऊ खाऊ, तर यो मोडल हुन्छ भन्ने कुरो बहस त पहिलेदेखि नै चलिआएको छ नि त। हामी अघिल्लो फेजको एउटा प्रोग्रामै लन्च गरिसकेका छौँ। यो प्रोग्रामको बारेमा पनि छलफल बहस 2-3 वर्षदेखि निरन्तर हामी छलफलमा छौँ। कार्यपालिकाले प्रोसेसलाई इन्ट्री गराएर चाहिँ डिजाइन सर्वेसम्मको त्यो कति लगानी भयो, थुप्रै चाहिँ लगानी भइसक्यो, राज्यले गरिसकेको छ।
यो 6 अरब पैसा चाहिँ सर पुरानो बजेट हो कि होइन सर?
यसलाई के भन्छ नि, यसलाई के भनिन्छ भने नि, सरकारले हरेक वर्ष बजेट बनाउँछ।
यसलाई के भन्नु?
त्यो बजेट बनाउँदाखेरि सरकारले विभिन्न शीर्षकबाट आम्दानी जोड्छ। अब यो अहिले धरान हामी नगरपालिकाले पनि बजेट बनाउँछौँ, त्यहाँ पनि विभिन्न शीर्षकबाट आउँछन्, आन्तरिक स्रोतबाट, के अरे घर बाल करबाट यति आउँछ, प्रदेशबाट यति आउँछ, हामी जोड्छौँ नि। अनि त्यो बराबरको चाहिँ 2 अरब भनेर बनाउँछौँ, हामीले बनाएको छौँ नि त। अन्त 2 अरबभित्र उदाहरणको लागि 2 अरब मात्रै, त्यो भित्रको विभिन्न शीर्षकहरूमध्येका फल्नाबाट फल्ना, फल्नाबाट फल्ना भनेर हामी छुट्याउँछौँ। त्यस्तै सङ्घीय सरकारले यो टोटल उहाँको बजेटमा एडिबीबाट लोन लिने भित्रको के उहाँको चाहिँ उहाँको प्रोजेक्टभित्र रहेछ, त्यो बजेटभित्रबाट धरान उपमहानगरपालिकाले हालै करिब 50 करोड पैसा विनियोजन गरिदिनु भयो। त्यो एडिबीको लोन हो त्यो, तर अहिले 50 करोड छ।
अहिले सुरुमा चाहिँ 50 करोड हो सर।
त्यो 50 करोडको लोन चाहिँ एडिबीकै लोन हो होइन। अब बाँकी अब अरू कुरा चाहिँ क्रमशः हुँदै जान्छ। करिब 3 वर्षभित्रमा यो प्रोजेक्ट लन्च हुने, के अरे कार्यान्वयन हुने गरी अगाडि बढ्छ। अब 50 करोड यो छुट्टी भयो, अर्को साल 1 अरब छुट्टिन्छ, अनि अन्तिम अरब 4 अरब छुट्टिएर यसरी यसरी लन्च हुने तयारीमा छ। तर अब यो स्रोत चाहिँ के हो भन्दाखेरि एडिबीको लोनै हो यो।
सर काम चाहिँ कहिलेदेखि सुरु हुने कुरा छ?
अब यो हजुर खैर त्यो अब हामी गएर आग्रह गर्छौँ।
काम चाहिँ तुरुन्तै हुन्छ कि अब?
अब सङ्घीय सरकारले लन्च गर्ने कुरा हो, हाम्रो कुरा मात्र भएन। अब बाँकी कुरा हामी अहिले भनेनौँ, तर अब हामी सङ्घीय सरकारसँग एकदम उमै छौँ र सङ्घीय सरकारले आफ्नो बजेट बनाउँदाखेरि बनाएका कुराहरू हुन् है त।
हामी अलिक ढिलो आयौँ कि कुन प्रोजेक्टलाई भन्नुभयो?